Hello everyone, good morning. सबैजना आरामै हुनुहुन्छ? म त ब्रेकफास्ट गर्दैछु। आजको ब्रेकफास्टसँगै मेरो भिडियो सुरुवात गर्न गइरहेको छु। आजको ब्रेकफास्ट हो मोमो। मोमो हिजो मोमो खाएर थोरै रहेको थियो, त्यसैले आज मोमो खाँदै भिडियो सुरुवात गर्न गइरहेको छु। आजको दिन शुभ रहोस् भन्दै आज दशहराको दिन सबैजना 10 थोक तरकारी खाएर दशहरा मनाउनु होला भन्न चाहन्छु। अनि हामी पनि आज 10 थोक तरकारी बनाउने छौँ। मोमो चाहिँ यस्तो भएछ के फुटेर यी खस्यो। मोमो पनि मुखमै नअटाउने छ भाइ।
दसैँ
गाई 10 थोक तरकारी पनि तयार भइसकेको छ। आमाले चाहिँ बनाउनु भएको छ यी 10 थोक तरकारी है दशहरामा। हेर्नुहोस् गाइज, लोरे साग, भाजी साग, कबलीको साग, बोडा, निउरे, घिरम्ला, कुरिलो।
कसरी
यी बोडा यी
अनि आज 10 थोक तरकारी खाने दिन हजुरहरूले बनाउनु भएको छ कि बनाउनु भएको छैन?
भेदारी
आज 10 थोक तरकारी खानुपर्छ अरे गाइज। खै के के ल
भन गरेको
गाभा
कुरिलो निउरो
गाभा र कुरिलो, घिरुम्ला र निउरो, अनि लोडे साग, कब्लीको साग,
भाजी साग।
अनि यो रायो साग,
त्यसलाई हेर त, निकाल त, त्यहाँ फोन गरी भ्याए कि।
बोडा,
देखाउनु त।
अनि यो भयो खोले साग, भेदारी। ए बहिनीले हो क्या? हे मैले फोन गरेँ।
कता आउँदै आएन है, मैले कता
ऊ माथि देखेपछि कालो हो
यहाँ कालोमा
आयो के
यिनीहरू त कराएर बसेको फेरि।
नउठेर होला, नउठेर होला नि फोन कराएर बसेको।
घाँस काट्न जानु लागेको, घाँस काट्न जानु लागेको।
आज दशहरा दिदीबहिनीहरूले फोन गर्नुभएको होला नि।
कति धेरै पालि आएकोहरू धोएर
दुईटा मोबाइल भएर के
ल्याएको भन्दै।
दशहराको तरकारी
एउटा बन्द गर्नु नि, किन दुईटा खोलेर
बन्द गरेको छु कि मेरो
ए बोरी पनि यसो।
त्यसको छैन कि।
आफ्नो छैन के रे, त्यही भएर खुब। हाम्रो त बङ्गुरको मासु पनि छ।
हे अरुणाले पनि हिजो काटेको होला नि बङ्गुरको मासु।
यसरी फोनमा यसरी बोल्नुपर्छ के, यसरी
आज दशहरा सबै फेम परिवार
फोनमा यसरी बोल्नुपर्छ के, यसरी फोनमा देखा होइन, फोनमा यसरी बोल्नुपर्छ।
कसलाई देखाएको
अरुणा कबडीको मन्टा खाने बेला भएको छैन।
के भन्छ आवाजै फर्किन्छ।
त्यो दुईवटा मोबाइल अन भएर क्या के, दुईवटा मोबाइल अन भएर।
कबलीको मन्टा खाने बेला भएको छैन भनेको के अरुणालाई।
के जाम त
जाऊँ ल अब
ए
त्यो फुलसुल पछि उखालेर दिइहाल्छ, उखाल्न जानु भन्ने
यता त
लगाएर टिप दिए, ए कुखुरा रोप्नुहुन्छ भनेर के। अनि आफूहरू नआएको पनि हाम्रो त्यही बुढो हुने भयो भनेर।
बेसरी त छैन भात
गाइस हामी चाहिँ अब यहाँ त आमाले तरकारी पकाउँदै हुनुहुन्छ सबै त दसथोक तरकारी। हामी चाहिँ घाँस काट्न जाने हो, त्यसपछि घाँस काटेर आएपछि दसथोक तरकारी र बल्ल खाने हो।
बल्ल खाने। फुल पनि दामी फुल्यो यार।
मान्छेहरूले घाँस ल्याइसक्नु भएको छ के रे, हामी चाहिँ बल्ल। यहाँ चाहिँ हाम्रो बाटोमा नालीहरू बनाउँदैछ। यहाँ चाहिँ गाडी हिँड्न हिँडेको चाहिँ भइसक्यो धेरै नै, यो भएर गाडी हिँड्न चाहिँ दिएको छैन, बाटो बन्द छ। बाटो माथि गाडी माथिबाट हिँडिरहेको छ। त्यति नाली बनाउँदैछ। अब यो बाटो पुरा पिच भएपछि त कस्तो राम्रो हुन्थ्यो। हाम्रो दाउरा यहाँ त पुरियो होला है।
फाल्न फालेर उतातिर माटो
हाम्रो चाहिँ घाँस काटेर दाउरा यता फालेको थियो, पुरियो होला भन्ने छ क्यार नि। अब आउन नि अलि टाढा भएर आउन पनि भ्याइएको छैन
यता तलतिर झर्ने बाटो बनिदिएको
खै। अनि यसरी भल हाले, भल उस गरेपछि त तलतिर त पुरा बिजोग बनाउने भयो।
हो।
मृग होइन बाँदर हौ, बाँदर रहेछ त।
यस्तो नि रहेछ कि यहाँ हेर्नु
अनि कहाँ जाने भल जति
भदौ चाहिँ हाम्रोतिर गएर हाम्रो त्यो बाँस लान्छ।
लान्छ लान्छ
अब यो के अरे अस्ति नै त्यो खाल्टो बनाइदियो है, अब बाँस लान्छ।
चाहिँ भल। यो के गर्ने, बाटो त चाहियो सबैको। भल माथिबाट भलको
एउटा भल यहाँबाट काटेँ, एउटा भल उताबाट काटेँ कि
उस गर्दै गर्दै
सबै भल उतातिर।
भल जाने जति यता, अनि त्यसपछि तलतिर भलले खोलेर विनाश पारिदिन्छ जग्गा जति। अब के गर्नु, बाटो पनि चाहियो। बाँदर करा छ तलतिर रहेछ बाँदर।
बाँस कहिले उम्रियो भने कि मलाई थाहै भएन कि बाँस
रोपेको हो कि उम्रेको हो यो? खाने बाँस रहेछ न यो, दामी हुन्छ हौ बाटो त।
बाटो त पनि ब्लक रहेछ त।
कहाँबाट हिँडेछ त बाटो?
गाडी कहाँ हिँडेछ, यहाँ ढल्ला रहेछ।
ए गाडी भनेपछि उता उसबाट हिँड्यो होला।
यो बाटो पनि ब्लक, यो बाटो पनि ब्लक। माथिल्लो बाटो गएको के आजभोलि अहिले त कराई झर्न पनि दुःख भयो त यार।
यता चाहिँ ढलाइ हुँदै रहेछ बाटो, दुई दुई बाटोतिर बन्द रहेछ। बजार जानेहरूलाई धेरै समस्या भयो, गाडीहरूलाई एकैचोटि भयो के, तलबाट नाली माथिबाट बाटो। रोशनी उस छैन तिम्रो
के?
के भन्छ अरे,
रोशनी अहिले यो त्यो पुसाले छरेको फुलको बेर्ना दिनु भन।
हजुर। ए ल ल। के भन्नुभएको भन्नु न।
निलो फुल्ने फुल मैले यत्रो गरेको रहेछ ठुक्क।
नभइरहेछ यहाँ त। जाँदै फुलको बेर्ना लिन,
निलो फुल्ने फुल उसको घर छ है दीक्षाकोमा फुले है
ए त्यस्तो छैन।
ढोङ्ग्री फुलको बेर्ना के
ए त्यस्तो थियो क्या हो, थियो फालेको क्या
थियो है पहिला त।
उस गर्नु होला नि।
आमाले त्यो एकचोटि मात्र फुलेर अनि नराम्रो हुने के, अनि सुक्ने।
अहिले दिउँसो घामले उस हुन्छ। कता हिँड्नु भएको
दर्ज्याङदी घाँस काट्ने हिँडेको के अरे।
दर्जन ढङ्गे
जान
यस्तो फुल, ए यस्तो होइन, यस्तो फुल होइन
दर्जन
जान्न म त उहाँ अहिले चिसो छ त्यहाँ काट्दैन।
हजुरलाई बुढा घाँस दिए त भयो नि ल नि।
के उता घाँस लिनुहुन्छ?
जान्नुहुन्छ भाउजूहरू।
ले ढोङ्गो रहेछ, मुख फेर्छ भैँसीले।
ल हिँड्नु, ढोङ्ग्रे त्यहाँ दुई चारवटा छ, त्यहाँ त्यही पनि नकाटे पार होला के अरे, अरूले मन्टा मन्टा काटी भ्याएको भए।
रिपेले नकाटे हो नि त।
अनि
यहाँ फुलको
गाइज हाम्रो यो बाटोलाई आज यो नयाँ बनाएको हिजो भर्खरै डोजर लाएको, अब चाहिँ यसलाई मर्मत गर्ने बजेट परेको छ। अनि यस्तो बरु यो बाटो यस्तो गरे हुन्थ्यो होला है, यतातिर धरीतिर उस गरेर भल जति सबै भल अलिअलि अलिअलि पोखिन्थ्यो होला नि
किन्छ हजुरको बाजे बगेर यो त नाली बनाउँछ। ए सिधा हुन्छ।
नाली, अनि त्यता जान्छ भल तलतिर भन्ने कुरो मेरो। अनि जम्मा यति हो।
45 मिटर
ए बरै अहिले अनि दिउँसो पनि चाखोला नि जाने हो,
साखला जाने भयो।
कति धेरै टिप्ने हो र।
साखलाको त मेन टार्गेट हो नि।
हामी चाहिँ अब घाँस काट्न हिँडेको, घाँस काट्न हिँड्दाखेरि बाटो बाटो निउरे भेटिँदै निउरे टिप्दै हिँडेको। निउरे चाहिँ यस्तै बाटो बाटो भेटाइन्छ गाइज। निउरे खानु एकदमै लाभदायक रहेछ नि त, हरेक चिजको हरेक रोगको समस्याहरू समाधान हुन्छ भनेर भिडियोहरू सुनिरहिन्छ, हामीले त प्रायै खाइरहन्छ, मिठो लाग्छ जे होस्। चाहिँ हाम्रो यो उस पनि हिँडेछ अघि अघि अघि, यो डगी जहिले पनि हिँड्छ हामीसँगै। ल यहाँदेखि हाम्रो गाउँ हेर्नुहोस् ल, हाम्रो गाउँ मेरडाँडा गाउँ। मेरो घर चाहिँ यता माथि है हो, यो है मेरो घर हो, मेरो घर, यो मेरो घर। अनि तल यो मास्की आमाको घर, अनि यो पुरा मेरडाँडा, अनि माथि चिढ्यार डाङसिङ्गा। कता बारी बारी नजानु के बेर हुन्छ, अहिले उतै पाइन्छ के। निउरे खोज्न बारी बारी पसेर हेर, घाँस काट्न हिँडेको मान्छे यस्तो हो के। तरकारी खोज्न भनेपछि त हाम्रो बुढो एकदमै जागरुक, जे चिज पनि। ल हेर्नुहोस्, घाँस काट्न हिँडेको हामी, तर चाहिँ तरकारी खोज्दै बाटो बाटो। कहिले पुग्ने हो घाँस काट्ने ठाउँमा, त्यसपछि घाँस काटेर कहिले आउने हो, छिटो आउनु है। आज फेरि अलि टाढै जाने प्लान छ घाँस काट्न, त्यही भएर ढिलो हुन्छ भनेको ढिलो नै भइसक्यो। अब 8 पनि बन्न लागिसकेछ।
गाइस बाँदरले यस्तो गरेपछि किसानले के गर्ने? ल हेर्नुहोस् मकैको हालत यस्तो छ। मकैको हालत टुप्पा केही पनि छैन। बाँदरले यसरी विध्वंस गरेपछि किसानले के खाने हो? किसानको हालत कस्तो हुन्छ त्यसपछि? ल हेर्नुहोस्, यहाँ मात्र होइन, यहाँ तलतिर पनि दुईटा पाटा सर्लक्क केही पनि छैन। यसरी बाँदरले किसानको मकै, किसानको खेती खाएपछि किसानले गर्ने के हो? धान चोर हाल्ने हाल्न खोजेको मकैहरू सबै यस्तो गरेपछि कहाँ हुन्छ? किसानले कसरी गरी खाने हो? बाँसघारी जङ्गल, त्यसो हुँदाखेरि बाँदरको आतङ्कले यो बारी, योभन्दा माथिको अर्को दुईवटा, ऊ माथि एकवटा तिनवटा बारी, चारवटा बारीको मकै सखाप।
यता हो कि यता यता उ यहाँ धेरै उता उता नजानु के, यता यता टिपे पुग्छ। लाउनु
यत्रो आफूले टिपेको अरूले भन्छ।
ऊ के हो यहाँ हेर्नु न कस्तो दामी छ हो, त्यहाँ हेर्नु न कस्तो अदेश लगाएर बसेको देख्नु भयो। नटिप्न देख्दाखेरि टिप्न मन लाउने त्यो ठोमस ठोमस तै। ए ठुटे त्यता त होइन, आइज यता ठुटे, अ ठुटे यता माथि हो कि यता आइज, माथि आइज। आउने म गएँ माथिबाट गएँ म।
खरम चाहिँ हुन्थ्यो कि सबै भर्खर फुल भएर कि बिजुलीको खरमहरू। अहिले त्यो बाटो उछाल्दै आयो हुन्थ्यो नि, पातलो के गौडेको मेरो भारीमा जान्छु भनिन्थ्यो।
मकैको सत्यानाश त्यो भएछ।
बाँदर गएको है।
बाँदर हनुमानजीले
यो आशिका तामाङलाई पठाउनु पऱ्यो कि फेरि।
आशिका तामाङलाई पठाएर के गर्ने हो र,
कुरो सुन्दा रिस उठेको
के भन्थ्यो र
ए मेरो यहाँ कान लाग्यो
हो। गाई चाहिँ अब यहीँ चाहिँ घाँस काटेर पुर्याएर सकाएर अब घरतिर हिँडेको। अब भारी बोकेर पनि के देखाऊँ र, त्यहाँ मकै बाँदरले खाएको मकैलाई देखाउँदै चाहिँ बुढो म माथि पुगिभ्याउनु भयो, म चाहिँ यहाँतिर फेरि यो तलपाटा यसरी सत्यानाश छ, यो माथि फेरि केही पनि गरेको छैन। के हो बाँदरले नि छुट्याइदिएको हो क्या हो र? हन यो बिच बिच खारहेछ यो कुन्टा, यसलाई यस्तो सत्यानाश।
अनि माथि निस्केको
अब बाँकी भिडियो घर पुगेर हुन्छ। हामी चाहिँ अब घरतिर लागेको। म घाँस बोकेर छु, अलि मिलेन क्या। गाइज यो जाँदा जाँदै बट्याएको निउरो यति धेरै भट्याएछ, यस्तो राम्रो छ है। फाइनली घर आइपुग्यो। हामीले सटाएर यस्तो भयो गाइज, बल्ल बल्ल घर आइपुग्यो।
मकै हाल्यो भने नि।
राजाहरू हल्ला गरेछन्, ता निउरे लिएर आएको। घाँस काटेर आएर फटाफट नुहाएर पनि भ्याइसके। अब टिफिन जानुपर्छ अनि त्यसैले नुहाएर भ्याएर भात खान लाग्यो। अब 10 थोक तरकारीको, ए 10 थोकको तरकारी खान लाग्यो गाइस। हेर्नुहोस् कति मिठो। दसरा स्पेसल्ली 10 थोक तरकारीको गाइस खाए ल। मिठो छ, मिठो मिठो मिठो। हस् त धन्यवाद, मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियो लिएर उपस्थित हुने नै छु।
घडी हेर्न पर्ने भयो।
तबसम्मलाई बाई बाई।